स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासनमा। दर्शकवृन्द, विशेष गरेर बूढानीलकण्ठ नगरपालिकाको सेरोफेरोबाट बूढानीलकण्ठ नगरपालिकामा भएका गतिविधिहरू यहाँहरूको माझ ल्याउने जमर्को गरिरहेको छु। प्रशासन यानि कि सुशासन के कसरी चलिरहेको छ, प्रशासन क्षेत्रमा आर्थिक अथवा भौतिक र विकास निर्माण लगायत सामाजिक गतिविधिहरू के के भइरहेका छन्, विकास निर्माणका कामहरूको गुणस्तर कस्तो छ भन्ने विषयलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, उक्त नगरपालिकाले सामाजिक र आर्थिक लगायत प्रशासनिक क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन्, के कसरी अगाडि बढिरहेको छ, आगामी दिनका योजनाहरू के के छन् भन्ने विषयमा आज हामीले कुराकानी गरेका थियौँ। बुढानीलकण्ठका नगर प्रमुख हुनुहुन्छ उद्धव खरेलज्यू। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
यहाँ बूढानीलकण्ठ नगरपालिकामा आउनुभएको लगभग एक वर्ष भयो। जनताले 15 वर्षसम्म पोको पारेर राखेका धेरै कथा व्यथाहरू, आफ्ना पीडा र समस्याहरू यहाँलाई पोखेका छन् र एक वर्षभित्रमा नगरपालिकाले केही अवश्य नै गरेको होला। तथापि यति बेला बूढानीलकण्ठ नगरपालिका को संक्षिप्त परिचय र आफ्नो व्यक्तिगत परिचय पनि दिनुहुन अनुरोध गर्दछु।
म नाम उद्धव खरेल, बूढानीलकण्ठ नगरपालिकाको प्रमुख। बूढानीलकण्ठ नगरपालिका काठमाडौँ नेपालको राजधानीको उत्तरतर्फ रहेको 35 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको 2068 सालको जनगणना अनुसार 1,07,918 जनसङ्ख्या भएको र उत्तरतर्फ नुवाकोट शिवपुरी राष्ट्रिय निकुञ्जसँग जोडिएको, दक्षिणतर्फ महानगर काठमाडौँ महानगरसम्म जोडिएको, उत्तरतर्फ हरिया भिराला डाँडा जङ्गलहरू र बिचमा अलिकता कम भिरालो हुँदै हुँदै फाँटसम्म मैदान फाँटहरूमा फैलिएको एउटा 3 वर्ष अघि गठन भएको नगरपालिका हो। र यो नगरपालिका 6वटा गाउँ तत्कालीन 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको छ। फरक फरक भूगोल, फरक फरक त्यहाँको चाहिँ व्यवस्थापनलाई जोडेर 2071 साल मङ्सिर 16 गते बूढानीलकण्ठ नगरपालिका भनेर नामाकरण भयो। त्यसपछि नगरपालिकाको 2073 साल जेठमा भएको निर्वाचन, स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि करिब करिब 15 महिनादेखि हामी यहाँको निर्वाचित प्रतिनिधिको समूह यो नगरपालिकाको काम गर्नको लागि यसको समृद्ध बूढानीलकण्ठ सुखी नगरवासीको नारा उद्देश्यसहित त्यसलाई त्यसै अन्तर्गत रहेर हामी योजना र कार्यक्रम साथ अघि बढिरहेका छौँ।
यहाँ आउनुभएको एक वर्ष हो। एक वर्षमा विशेष गरेर महत्त्वपूर्ण काम हिजो थिएन, त्यो के गर्नुभयो?
सामान्यतया नगरपालिका गठन भइसकेपछि 6वटा गाउँ विकास समितिका विभिन्न वडाहरूलाई जोडेर 19वटा वडामा विभाजित गरेका थियो। त्यसपछि निर्वाचनको लगत्तै केही समय अघि, निर्वाचनभन्दा अघि त्यसलाई चाहिँ हामी 13वटा वडामा फेरि पुनर्संरचना गरियो। 6वटा गाउँ विकास समितिका कार्यालयहरूबाट नै नगरपालिकाको प्रशासनिक सेवा प्रवाह हुँदै आइरहेकोमा हामीले 13वटा वडा कार्यालयहरूबाट सबै नगरवासीहरूलाई दैनिक प्रशासनिक र उनीहरूको गुनासो उजुरी सुन्नेदेखि लिएर सेवा प्रवाह गर्दै आइरहेका छौँ। त्यसको लागि कुनै भवन थिएन, भवनहरूको व्यवस्था गरेर केही ठाउँमा हामी भाडामा पनि लिएका छौँ। 13वटा वडा कार्यालय व्यवस्थित रूपमा सञ्चालन गर्ने र यो बुढानीलकण्ठको सेन्टरमा रहेको गोल्फुटारमा यो भाडाको घरमा यो नगरपालिका कार्यालय अहिले सञ्चालित छ र हामीले यो बिचमा नगरपालिकाको प्रशासनिक काम व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि एउटा प्रशासनिक संरचना तयार गरेका छौँ अहिले। त्यसैबाट अब यसको व्यवस्थापनसहित हामी अब यो 2075-76 आर्थिक वर्षको योजना नीति कार्यक्रम तयार गरेर असार 25 गते हामी पारित गरिसकेपछि त्यसलाई अन्तिम रूप दिँदै अब हामी यसको अभियानका साथ यसलाई कार्यान्वयन गर्ने क्रममा हामी लागेका छौँ।
यहाँले एउटा नीति निर्णय गरेर निश्चित रूपमा बजेटिङको एउटा योजना पनि बनाइसक्नु भएको छ। तथापि कुन चाहिँ विषयलाई बढी प्राथमिकता दिएर यो वर्षको बजेट बनाउनु भयो?
हामीले निर्वाचनभन्दा अघि नै भनेका थियौँ, 5वटा कुराहरूमा विशेष गरेर यो नगरपालिकाको कामहरूलाई, योजनाहरूलाई केन्द्रित गर्नेछौँ। हाम्रो समग्र विकासको चाहिँ मुख्य 5वटा भागहरू छन्। पहिलो सुशासन, सेवा प्रवाह, मुस्कानसहितको सेवा, ई गभर्नेन्स, यी आदि कुराहरू पर्छन्। यसमा चाहिँ भवन निर्माण व्यवस्थित रूपमा गर्ने, कार्यालय व्यवस्थापन, कर्मचारी मेकानिजम, त्यसपछि आएर साधन स्रोतले सम्पन्न, सुविधा सम्पन्न सेवा प्रवाह गर्ने कुरा हाम्रो पहिलो। दोस्रोमा भौतिक पूर्वाधार निर्माण हो। जनताले सबै कुरा जे जे समस्या भए पनि सबैभन्दा पहिलो चाहिँ आफू हिँड्ने बाटो नै सबभन्दा पहिलो आवश्यकता हो भन्ने सोच्दो रहेछ। त्यो बाटो अहिले धेरै बाटाहरू चाहिँ निर्माणाधीन क्रममा भएको र तोकिएको समयभित्र पुरा गर्न नसकेका कारणले धेरै बाटोहरूको अहिले बेहाल छ स्थिति, बर्खामा हिँड्न सक्ने अवस्था छैन। हामीले पटक पटक ताकेता गर्ने कामहरू गरेका छौँ, तर पनि
के कारणले यसमा ढिला सुस्ती भएको यो बाटोकोमा?
पूर्वाधारमध्ये बाटो र खानेपानी हाम्रो प्राथमिकता हो। यी चाहिँ सञ्चालित योजनालाई ठिक समयमा सम्पन्न गर्नको लागि हामीले केन्द्रीय सरकारद्वारा छुट्याइएका बजेट र योजनाहरू ठिक समयमा सम्पन्न नगर्ने र सरकारको काम गर्ने क्षमता चाहिँ एकदम कमजोर भएको हामीले महसुस गऱ्यौँ र यसलाई छिटो गर्नु पर्यो भनेर हामीले ताकेता गरेका छौँ। सबै सरकारी मेकानिजममा पनि हामीले खबर गरेका छौँ, हामीले गएर डेलिगेसन गएका छौँ, सबैलाई भनेका छौँ, हार गुहार गरेका छौँ। तर पनि ठिक समयमा ती योजना सम्पन्न हुन नसक्दा जनताहरूले यो नगरपालिकाले केही पनि गरेन भन्ने किसिमको एक किसिमको उहाँहरूलाई
भ्रम परेको छ।
भ्रम परेको छ र उहाँहरूले गुनासो गर्नुभएको छ। परिस्थिति त्यस्तै देखिएको छ। तर अब यो बर्खामा काम गर्न पनि अलिकति ढिला हुँदो रहेछ, काम सम्पन्न नहुने भयो र केही महिनामा यो बाटोको गतिविधि निर्माण कार्य सुरु हुनेछ र आगामी वर्ष चाहिँ यो सम्पन्न नै हुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। तेस्रोमा सामाजिक विकास, महिला, दलित, जनजाति, बालबालिका, शिक्षा, स्वास्थ्य, रोजगार, यी सबै कुराहरू सामाजिक विकास अन्तर्गत तेस्रो कुरा। चौथो चाहिँ आर्थिक समृद्धिका कुरा, त्यसमा चाहिँ कृषि, पशु, अरू बजारीकरण, विभिन्न उत्पादनका कुराहरू, उद्योगका व्यवसायका कुराहरू, रोजगारका सिर्जनाका कुराहरू, तालिमका कुराहरू चौथो नम्बरमा पर्छन्। पाँचौँमा वन, फोहोर मैला व्यवस्थापन, हरियाली विकास र विपद व्यवस्थापनको तयारीको, पूर्व तयारीको योजना बनाउने पनि हाम्रो प्रमुख उद्देश्य साथ 5वटा कामहरूको योजनासहित हाम्रा सारा योजना नगरपालिकाको कार्यक्रमहरू त्यसैतर्फ केन्द्रित छन्।
अहिले यहाँको एउटा बजेट बनाइरहँदाको अवस्थामा 2074 सालमा यहाँले विनियोजन गर्नुभएको बजेटको कति प्रतिशत काम भयो त यो नगरपालिका?
अब अरू नगरपालिकामा सिङ्गो सङ्घीय सरकारको काम चाहिँ धेरै प्रतिशत कम भएको हामीले सुन्दै आएका हौँ। हाम्रो पनि यहाँ कामै भएन कामै भएन भन्दा भन्दै हाम्रो त 110% काम भएछ।
भनेपछि त नाग्यो।
भनेको हामीसँग भएको साधन स्रोतभन्दा 10 करोड रुपियाँ बढीको काम हामीले गरेछौँ। अलिअलि बोर्डबाट निर्णय पनि गऱ्यौँ, अलिअलि जनताले उठाएको सहलगानीमा गर्ने कामका योजनाहरू पनि हामीले गऱ्यौँ। अहिले हिसाब किताब गर्दाखेरि सम्पूर्ण भएको साधन स्रोतले भुक्तानी गर्न पनि नपुगेर हामी अझ थप यो सालमा चाहिँ त्यसलाई समायोजन गर्दै भुक्तानी दिने क्रममा छौँ। त्यसकारण हामीहरूले तोकेको योजनाहरू, केही तोकेका योजनाहरू, केही केही साना साना योजनाहरू सम्पूर्ण नभए पनि अरू तोकेका योजनाहरू चाहिँ सम्पूर्ण हामीले चाहिँ गरेका छौँ। र बजेटको हिसाबले 110% र कार्यक्रमको हिसाबले 90% भन्दा बढी चाहिँ हाम्रो सम्पन्न भएको छ।
यहाँले अघि न कुरा उठाइहाल्नुभयो फोहोर मैलाको व्यवस्थापन। अहिले महानगरसँगै मुख ताकेर सबै बसेका छन्। यसो हेर्नुपर्दा केही समय अघिदेखि महानगरपालिकाको फोहोरको अभियोग यहाँहरूले सुनिसक्नु भएको छ। निश्चित रूपमा डम्पिङ साइट सिस्टोलको मा चाहिँ फोहोर खनाउन नमिल्ने अवस्थाले भने यहाँले यो बूढानीलकण्ठ नगरपालिकाको वैकल्पिक त्यसको व्यवस्थापनको केही सोच बनाउनु भएको छ?
अब हाम्रो चाहिँ यो सहरले आवासीय क्षेत्रले भरिएको नगरपालिका हो। केही बिचमा रहेका निजी जग्गा बाहेक सार्वजनिक जग्गाहरू चाहिँ भिरालो, पाखो, जङ्गल चाहिँ छ।
फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइट, उपयुक्त डम्पिङ साइट हुने खालको जग्गा पाउन हामीलाई गाह्रो भएको छ। हामी त्यो फोहोर व्यवस्थापन गर्ने केही क्षेत्रहरू पहिचान गरेर बनाउने तयारीमा छौँ र हामी चाहिँ फोहोरलाई एकदमै न्यूनीकरण गर्दै थोरै फोहोरलाई चाहिँ अब त्यसलाई फायरिङ गर्ने हुन्छ कि अथवा त्यसलाई डम्पिङ गर्ने हुन्छ कि अथवा रियुज रिसाइकल गर्ने हुन्छ, त्यस्तो खालको विधि के हुनसक्छ भनेर विभिन्न अनुभवहरू सँगाल्दै विभिन्न चाहिँ सहयोगी दाताहरूसँग, अनुभवी सहयोगीहरूसँग हामी छलफल गर्दैछौँ र हामी यस सालभित्र न्यूनतम फोहोरलाई हामी व्यवस्थापन गर्ने र हामीले राख्न नसक्ने फोहोरलाई चाहिँ बाहिर पठाउने हिसाबले अर्को नगरपालिका अथवा महानगर अथवा काहीँ न काहीँ व्यवस्थापन गर्ने हाम्रो योजना छ। हामी त्यो अनुसार नै निजी क्षेत्रबाट अहिले चलिरहेको फोहोर व्यवस्थापनलाई नगरपालिकाको मातहतमा ल्याएर उपयुक्त संस्थाहरू मार्फत फोहोर सङ्कलन गर्ने, त्यसलाई छनौट गर्ने, त्यसलाई रिसाइकल गर्ने र व्यवस्थापन गर्ने योजनामा लागेका छौँ।
यहाँलाई मैले भन्नुपर्दा धेरै अपेक्षा र चाहना जनताको छन् र सीमित साधन स्रोत छ, तथापि अहिले लगभग थुप्रै सङ्ख्यामा विदेशिनी एउटा युवाहरूको परिपाटी र चलन छ र युवाहरूलाई स्वदेशमा रोक्नका लागि, स्वदेशमा रोजगार दिनका लागि यहाँले के कस्ता कदमहरू अगाडि बढाउनु भएको छ र अहिले हेरिरहनु भएको छ सयौँका सङ्ख्यामा दैनिक युवाहरू उड्ने र दर्जनौँ सङ्ख्यामा लासका बाकसहरू नेपालमा आइरहेका छन्। नेपाल यो राष्ट्र अब समृद्धिको बाटोतिर अगाडि बढेको छ भने यस्ता जनशक्तिहरू, विज्ञ युवाहरू बाहिरिँदाको अवस्थालाई मध्यनजर गर्दै यहाँले त्यस्तो केही नीति अवलम्बन गर्नुभएको छ?
अब यो समग्र देशको नीतिमा र यसको प्रगति र योजनामा भर पर्छ यस्ता कुरा। राज्यले पनि गर्दा गर्दै यसलाई व्यवस्थापन गर्न नसकेको, नीतिगत रूपमा सुधार गर्न नसकेको यो कामलाई एउटा नगरपालिकाले होल त गर्न सक्दैन, धेरै सपोर्ट त गर्न सक्दैन। तर पनि मेरो नगरपालिकाभित्र युवाहरू जो विदेशी रहेका छन्, विदेशीमा बाध्य हाम्रा युवाहरूलाई नयाँ समृद्धिका योजनाहरू, नयाँ उद्यमशीलताका योजनाहरू, नयाँ रोजगारीका योजनाहरू ल्याएर तालिम दिएर, सिप दिएर र त्यस्ता प्रतिष्ठान, उद्योग प्रतिष्ठानहरूमा अलिकति रोजगारीको सङ्ख्या बढाएर जानै परे पनि एकदमै सिपयुक्त बनाएर पठाउने एउटा नगरपालिकाको आफ्नो सीमाभित्र रहेर हामीले योजना सोचेका छौँ। र मेरो नगरपालिकाका बाहिर जानेहरूलाई हामी लगत तयार गर्दै उहाँहरूलाई यहीँ राख्नको लागि उहाँहरूलाई कन्भिन्स गराउने, उहाँहरूलाई मोटिभेट गर्ने, उहाँहरूलाई आइडिया दिने, उद्यमशीलताको कसरी चाहिँ सानो सानो व्यवसायबाट पनि जीविका निर्वाह गर्न सकिन्छ आफ्नो देशमा भन्ने त्यस्ता आइडियाहरू, त्यस्ता बुद्धिहरू, त्यस्ता किसिमका स्किमहरू ल्याउने काममा विभिन्न पार्टीहरूसँग कुराकानी गरेका छ। सायद हामीले केही भरथेक सहयोग गर्न सक्छौँ। 753वटा सरकारहरूले सबैले एकजुट भएर र केन्द्रीय सरकार, प्रदेश सरकारले एउटा योजना बनाएर नीतिभित्र रहेर सबै स्थानीय सरकारले गर्यो भने केही वर्षमा सुधार हुने सम्भावना छ। र हाम्रो नगरपालिकाले आफ्नो भूमिकामा, आफ्नो सीमाभित्र रहेर हामीले आफ्नो यो कार्यक्रमलाई पनि सहयोग पुर्याउँछ।
यहाँनिर कुरा गर्दै जाँदाखेरि मलाई ठ्याक्कै याद आयो, महिला र ज्येष्ठ नागरिकको सवाल नछोइदिँदाखेरि फेरि हामीलाई त केही गरेन कि भन्ने खालको पर्ला। यहाँहरूले उहाँहरूको लागि के कस्ता नीतिहरू अवलम्बन गरेर अगाडि बढ्दै हुनुहुन्छ ज्येष्ठ नागरिक र महिलाहरूको लागि?
अनि सुरुदेखि अब यसमा पनि राज्यले प्राथमिकता दिँदै आएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, मन्त्रालयले एउटा कार्यक्रम छ, नीति छ, त्यसले चाहिँ हामीलाई निर्देशित पनि गरिरहेको छ। स्वाभाविकै हाम्रा चाहिँ मानिसहरूको विकास, सामाजिक विकासको कुरा गर्दा स्वाभाविकै महिलाहरूलाई प्राथमिकता दिने हाम्रो परम्परा नै छ। त्यसकारण बालबालिकाको स्वाभाविकै हामी बालबालिका नीति बनाएर अगाडि बढिरहेका छौँ। र ज्येष्ठ नागरिक त हामी सबभन्दा राम्रो ज्येष्ठ नागरिकको लागि पार्कहरू, हरेक वडामा पार्क बनाउने, उहाँहरूको काउन्सिलिङ गर्ने, उहाँहरूका लाई ज्येष्ठ नागरिक आश्रम पनि एउटा राम्रो व्यवस्थित आश्रम बनाउने हाम्रो योजना छ। स्वाभाविकै ती हाम्रो सामाजिक विकासका अभिन्न अङ्ग हुन्, त्यसलाई हामीले बाहेक गरेका छैनौँ, हामी सँगसँगै लैजान्छौँ।
हामीले त्यसमा बजेट पनि विनियोजन गरेका छौँ र कार्यक्रम नै हामीले ठोस रूपमा अगाडि सारेका छौँ।
यहाँले अघि नै कुरा गरिहाल्नुभयो, मलाई अलिकति चस्काउनु मन लाग्यो। यहाँले अहिले भाडाको भवन जुन युज गरिरहनु भएको छ, यति बेला भने नगरपालिकाको त्यस्ता केही सोचहरू अथवा भवनहरू बन्दैछन् अथवा ठाउँहरू रोज्नु भएको छ, कस्तो अवस्था हो बूढानीलकण्ठ नगरपालिकाको?
13वटा वडामध्ये 3वटा वडा भाडामा बसेको छ अहिले।
हजुर
3वटा वडा बाहेक अरू वडा कार्यालय चाहिँ हाम्रो आफ्नै भवन आफ्नै जग्गामा परिसरमा छ।
हजुर।
तीमध्ये 2वटा वडा 3वटा वडा कार्यालय चाहिँ यो साल बनाउने भनेर हामीले कार्यक्रममै राखेका छौँ, हामी बनाउनेछौँ। अब बूढानीलकण्ठ नगरपालिका, यसको बूढानीलकण्ठ स्थानीय सरकारको सिंहदरबार, त्यो चाहिँ हामीले जग हालिसकेका छौँ, एक तला तयार पनि भएको छ, त्यसलाई बजेट पनि विनियोजन गरेको छ। त्यहाँ हाम्रो 15 रोपनीभन्दा बढी जग्गा रहेको एउटा गजबको एउटा परिसर हुनेछ। त्यहाँ चाहिँ हामी 3-4 तले भवन बनाउनेछौँ। त्यहाँ मानिसहरू, सेवाग्राहीहरू, आम नगरवासीहरू त्यहाँ आउन सक्छन्, आरामसँग बसेर नगरपालिकाको गतिविधि हेर्न पाउनेछन्। त्यहाँ बगैँचा हुनेछ, त्यहाँ चाहिँ क्यान्टिन हुनेछ, चिया खाजा खान पाउनेछन्। त्यहाँ बसेर उहाँको गुनासो सुन्ने त्यहाँ हेल्प डेस्क रहनेछ र एउटा गजबको सुन्दर नगर स्थानीय सरकारको सिंहदरबार निर्माण गर्ने क्रममा हामी एक वर्षभित्र त्यो तयारी गर्छौँ। र यो अहिले भाडाको असुविधा भएको सानो भवनमा रहेको हाम्रो चाहिँ बूढानीलकण्ठ सरकार एकदम खुलेर एकदम आफूलाई एकदम सजिलो हुने गरी सबैको सल्लाह सुझाव लिन सक्ने गरी हामी एक वर्षभित्र सञ्चालन गर्ने उद्देश्य छ। हामी त्यसमा
हामीसँग समयको पनि पाबन्दी छ, जाँदा जाँदै यहाँका अत्यन्तै सान्दर्भिक कुराहरू आए, तथापि तपाईँको तर्फबाट बूढानीलकण्ठ नगरवासीको तर्फबाट सुझाव दिनुपर्दा सङ्घीय सरकार र प्रदेश सरकारलाई तपाईँको के छ सुझाव?
अब देश अहिले स्थिर सरकारको स्थापना भएको छ, सबैले आफ्नो क्षेत्रबाट इमान्दारीपूर्वक काम गर्नुपर्छ। के सङ्घीय सरकारमा पनि सङ्घीय सरकार भनेको मोडेल उहाँहरूको जसरी सङ्घीय सरकार चलेको छ त्यसैको अनुभव सँगालेर नै हामी तल पनि चल्ने हुन्छ। त्यसकारण सङ्घीय सरकार एकदम चुस्त दुरुस्त गरेर चलोस्, हामीले आह्वान कामना गर्नुपर्छ। त्यस प्रदेश सरकार पनि सबै स्थानीय सरकारहरूलाई समन्वय गर्दै अगाडि बढ्नुपर्छ, सहयोग गर्दै अगाडि बढ्नुपर्छ। सबै स्थानीय सरकारहरू, देशभरिका स्थानीय सरकारहरू आफ्नो मौलिकता, आफ्नो क्षमता, आफ्नो साधन स्रोत सहित सबै नगरवासीहरूको क्षमता, पहुँच र उहाँहरूको चाहिँ ज्ञान सिपलाई एकीकृत गर्दै जनताहरूको आकाङ्क्षा, इच्छा, साधन स्रोतको संयोजन गर्दै यो देश विकासमा लागौँ। बूढानीलकण्ठ नगरवासी, आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनी, धेरै उच्च पदस्थ वरिष्ठ नागरिकहरू रहनुभएको छ। त्यो सरकार, त्यो बूढानीलकण्ठ सरकारले यहाँहरूसँग धेरै अपेक्षा गर्छ। हामी एउटा योजनाबद्ध कार्यक्रमसहित यहाँहरूको सहयोग हामी आह्वान गर्छौँ, अभियानको रूपमा ल्याउनेछौँ। तपाईँहरूको सबैको राय, सल्लाह सुझाव हामीलाई चाहिँ विभिन्न हाम्रो सञ्चार विधिबाट हामी जोड्नेछौँ, तपाईँहरूले दिनुपर्नेछ र सबैले हामीलाई सचेत गराएर, सकारात्मक आलोचना गरेर, हामीलाई सचेत गराइदिएर, सुझाव राय दिएर सहयोग गर्न आह्वान गर्छु। र यो बूढानीलकण्ठ सरकार भ्रष्टाचार रहित एकदम शून्य भ्रष्टाचारमा अगाडि बढ्ने इमान्दारिता साथ यसले प्रयत्न गर्नेछ। त्यसको लागि कुनै हामी सम्झौता गर्ने छैनौँ। त्यसको लागि सञ्चार मिडिया, सम्पूर्ण राजनीतिक दलहरू, सबै पक्षका व्यवसायीहरू, उद्योगपतिहरू, आदरणीय नगरवासीहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ। त्यसको लागि सबैसँग हार्दिक आह्वान पनि गर्दछु र हामी इमान्दारीपूर्वक हामी यो नगरपालिकालाई समृद्ध बूढानीलकण्ठ, सुखी नगरवासीको मूल भिजनलाई अघि बढाउँदै त्यहीसँग परिलक्षित भएर हामी विभिन्न योजनाहरू सञ्चालन गर्नेछौँ। यहाँहरू सबैले सहयोग पुर्याउने हुनेछ। यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै सबैलाई म धन्यवाद, आभार प्रकट गर्छु। यो बर्खामा अलिकता बाटाहरू कठिन भएको छ, पानीहरूको लाइनहरू बिग्रेका छन्, स्वच्छ पानी पिउने समस्या भएको छ, गाई बाछाहरू सडकबाट हामी हटाउने क्रम छ, जारी छ, तर पनि हरेक दिन ती बढिरहेको देखिएको छ। चुनौतीहरू हुँदाहुँदै पनि यसलाई बिस्तारै व्यवस्थापकीय हिसाबले कानुन नियम बनाएर हामी अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ। सबैलाई यसो हार्दिक आह्वान गर्दै सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। तपाईँलाई पनि यो कार्यक्रममा अब दुई चार शब्द राखिदिनु भयो भन्ने मौका दिनुभयो, धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, अत्यन्तै व्यस्तताका बावजुद पनि एबीसी टेलिभिजनको जुन अनुरोधलाई यहाँले स्वीकार गरेर समय दिनुभयो र यहाँ बूढानीलकण्ठ नगरपालिकाको समग्र विषयलाई लिएर यहाँले जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यसै गरेर प्रशासकीय प्रमुखको भूमिका निर्वाह गरिरहनु भएको छ प्रदीप पौडेलज्यू, उहाँसँगका कुराकानी यहाँहरूको माझमा। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम छु।
यहाँनिर एउटा भनौँ विषम परिस्थितिमा यहाँ आउनुभएको छ।
हजुर,
जति बेला चाहिँ आधा आधीभन्दा बढी कामहरू भइरहेका थिए, त्यस्तो बेलामा जस्तो 2074का बजेटहरू विनियोजन भएर कार्यान्वयन पछितिर गइरहेका थिए र यहाँ आउँदाको त्यो अवस्थाबाट अहिलेसम्म के कस्ता कामहरू गरेर अगाडि बढ्नुभएको छ र एउटा तपाईँ प्रमुख प्रशासकीय हैसियतले हेर्नुपर्दा यहाँ भएका तपाईँको मातहतमा बसेर गर्ने कर्मचारीहरू धेरै हुनुहुन्छ। विशेष गरेर कुन कुन तह तब्कामा चाहिँ पूर्ण रूपमा कर्मचारी हुनुहुन्छ, केही कुरा राखिदिने म अनुरोध गर्दछु।
हस्, धन्यवाद। जहाँसम्म जिज्ञासालाई राम्रो प्रश्न गर्नुभयो। वास्तवमा नै हामीले नेपाल सरकार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अन्तरिम दरबन्दी जुन स्वीकृत गरेको छ, त्यही दरबन्दीमा आधारित रहेर हामीले चाहिँ कर्मचारीहरूको व्यवस्थापन गरेका छौँ, जसमा विषयगत शाखाका पनि कर्मचारीहरू हामीले त्यही अनुसार दरबन्दी स्वीकृत दरबन्दी अनुसार उहाँहरू आउनु भएको छ र आफ्नो ढङ्गले काम भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। यसको साथसाथै अब गत आर्थिक वर्षमा हामीले करिब स्वीकृत भएका योजना तथा कार्यक्रमहरूमध्ये करिब 90% हामीले कार्य सम्पन्न गरेको कुरामा जानकारी गराउन चाहन्छु। त्यसपछि अब हामीले गत वर्षको चालु वर्षको लागि हामीले जुन नगर सभाबाट हामीले नीति तथा कार्यक्रम पारित गऱ्यौँ, त्यसै गरी नगर सभाका विभिन्न निर्णयहरू गऱ्यौँ, बजेट तथा कार्यक्रमहरू पास गरेका छौँ। अब त्यो बजेट तथा कार्यक्रमहरूलाई हामीले किताबको तयारीको प्रकाशनमा हामी त्यो चरणमा गइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
जस्तो यहाँले भन्नुभयो हिजोको भन्दा अझै नयाँ ढङ्ग र परिपाटीबाट चल्दै हुनुहुन्छ, त्यस्तो यो वर्षमा बूढानीलकण्ठ नगरपालिकाले ऐतिहासिक त्यस्तो कार्यक्रम के गर्दैछ काम?
धन्यवाद। जहाँसम्म अब हामीले यो वर्ष हामीले चाहिँ महत्त्वपूर्ण 3-4 वटा योजनाहरू हामीले गर्दैछौँ। जस्तै म उदाहरणस्वरूप भन्न चाहन्छु, हामीले अब सहरी विकास विभाग मार्फत परामर्शदाताको सहयोगमा एकीकृत सहरी विकास योजना तर्जुमा अगाडि बढिरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। त्यसले विकास योजना समग्र नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा भिजन, मिसन, गोल, अब्जेक्टिभ, हाम्रो प्रायोरिटीसहित त्यो उसमा चाहिँ हाम्रो प्रतिवेदनमा पर्छ र त्यही अनुसार हामी अगाडि बढ्ने क्रममा जानकारी गराउन चाहन्छु। यसको साथसाथै हामीले पर्यटन विकास गुरु योजना एउटा तयार गर्दैछौँ। अब यो हामी 2 महिनाभित्रमा पर्यटन विकास गुरु योजना अगाडि बढाउँछौँ र त्यो पर्यटन विकास गुरु योजनाले दिएका त्यसले निर्देशन गरेका कुराहरूलाई हामी चाहिँ कार्ययोजनासहित उपलब्ध स्रोत साधनको आधारमा हामी कार्ययोजना अगाडि बढाउने कुरामा जानकारी गराउन चाहन्छौँ। यसको साथसाथै हामीले नगर प्रोफाइल तयार गर्दैछौँ। नगर प्रोफाइल सम्बन्धमा हामी अगाडि बढिसकेको कुरा जानकारी गराउन चाहन्छु। करिब 3-4 महिनाबिचमा हामीले नगर प्रोफाइल पनि हामीले तयारी गर्दैछौँ, त्यो जानकारी गराउन चाहन्छु। हजुर,
यहाँले मैले अघि नै पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, जुन यो नगरपालिकाका गतिविधिहरू चलायमान गर्नका लागि एउटा सुशासित ढङ्गबाट प्रशासन क्षेत्रमा रहेका जति पनि जनताहरूलाई सेवा दिइरहनु भएको छ, के कसरी दिनुभएको छ? विषयगत कर्मचारीहरू पूर्ण छन् या छैनन्, कस्तो अवस्था हो यहाँको?
मैले भर्खरै पनि भनिसकेको छु, विशेष कर्मचारी हाम्रो नेपाल सरकार सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको दरबन्दी अनुसार जुन तोकिए पठाएका कर्मचारी भावनाले उहाँहरू पूर्ण हुनुहुन्छ। हामीलाई अहिले कर्मचारीको समस्या छैन। त्यसको साथसाथै अब हामीले चाहिँ उहाँहरूलाई हाम्रो यो नगरपालिकाको कार्यविधि नियमावली पनि हामीले पास गरेका छौँ। कार्यविधि नियमावली अनुसार उहाँहरूलाई हामी टिआर दिँदैछौँ। सो अनुसार हामी अगाडि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। यसको साथसाथै हामीले जुन हजुरले भर्खर प्रश्न उठाउनुभयो, हामीलाई संविधानले दिएको अनुसूची 8 मा रहेको जुन एकल अधिकार छ, ती एकल अधिकार 22 वटा छन्। त्यसमध्येका हामीले काम कर्तव्यमा आधारित रहेर हामीले करिब 15-20 वटा हामीले कानुन पनि ऐन नियम कार्यविधि गरेर हामीले तर्जुमा गरिसकेका छौँ, त्यो पास गरिसकेका छौँ। अब राजपत्रमा प्रकाशनको प्रक्रियामा हामी लागिरहेका छौँ। त्यो ऐन नियम कार्यविधि आधारमा हामीले चाहिँ अझै यहाँका चाहिँ बूढानीलकण्ठ नगरवासीहरूलाई हामीले चाहिँ अझै चाहिँ सहज ढङ्गले हामी चाहिँ सेवा दिन हामी तत्पर रहेको कुरामा जानकारी गराउन चाहन्छु।
यहाँका मैले सोध्नै पर्छ एउटा सञ्चारकर्मीको हैसियतले, कति बजेबाट कति बजेसम्म यहाँ कर्मचारीहरू पूर्ण रूपमा काम गरिरहनु भएको छ?
हजुर हजुर, धन्यवाद। हाम्रो सम्बन्धित हाम्रो चाहिँ आफ्नो नियम कानुन बमोजिम हामीले कर्मचारीको आचरण राखेको कुरा, निजामती सेवा ऐन तथा स्थानीय तहका कर्मचारी हकमा स्थानीय तहका कर्मचारीको सेवा ऐन नियम बमोजिमै हामीले चाहिँ अगाडि बढिरहेका छौँ। 10 देखि 5 हाम्रो कार्य समय हो। त्यसै गरी शुक्रबारको हकमा 10 देखि 3 बजीसम्म हो। त्यस हामीलाई सबै थाहा छ। तर स्थानीय तहमा काम गर्दाखेरि वास्तवमा नि समय त्यसलाई मात्रै आधार बनाएर हुँदैन। हामीले आवश्यकता अनुसार हामी चाहिँ कार्य समय अघि वा पछि नै काम गरेको, जस्तो अहिले भन्नुपर्दा करिब 5 बजिसकेको अवस्था छ। हामी यहाँ अफिसमा बसेर काम गरिरहेका छौँ। हामी करिब करिब 1-2 घन्टा अगाडि र 1-2 घन्टा पछाडिसम्म हामीले चाहिँ अफिसको कामकाज हामी जुनसुकै बेला नि गर्न तयार छौँ।
पर्यावरण बेलुका रात 8 7-8 बजीसम्म गर्नुहुन्छ।
अफिसको कामलाई हामी सकेसम्म जनताको सेवाको लागि, सेवा प्रवाह दिनको लागि हामी सकेसम्म अफिस टाइम नभइकन हामीले चाहिँ मुख्य मुख्य शाखाहरूको काम गरेको कुरा हजुरले पनि अहिले हेर्न सक्नुहुन्छ। म जानकारी गराउन चाहन्छु।
समग्र नगरवासी जनतालाई र प्रान्तीय सरकार र सङ्घीय सरकारलाई तपाईँको के छ सुझाव?
हजुर, सङ्घीय सरकारले अब आफ्नो कर्मचारी समायोजन सम्बन्धी कुराहरू गरिरहेको छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नै काम गर्नुभएको छ, ठिक छ। प्रान्तीय सरकार, प्रदेश सरकारको हकमा अब प्रदेशले चाहिँ अब केही ऐन नियम कानुनहरू चाहिँ जस्तो स्थानीय तहको कतिपय हकहरूमा चाहिँ जस्तो अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको चाहिँ साझा अधिकार सूची दिएको छ, 15वटा दिएको छ। त्यो अधिकार सूची अन्तर्गत प्रदेशले चाहिँ कानुन अझै चाँडो बनाइदिएर सम्बन्धित सम्पूर्ण स्थानीय तहहरूमा पठाइदिएको खण्डमा अझै सेवा प्रवाह गर्नमा हामीलाई चाहिँ अझै थप प्रभावकारी हुन्थ्यो भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अत्यन्तै व्यस्त समय, यति बेला 5 भन्दा बढी बजिसकेको छ, फेरि पनि यहाँले समय दिएर बूढानीलकण्ठ नगरपालिकाका गतिविधिहरूको विषयमा जानकारी दिनुभएकोमा धन्यवाद।
धन्यवाद। एबिसी टेलिभिजन मार्फत हाम्रो बूढानीलकण्ठ नगरको कुराहरू चाहिँ छोटो समय भए पनि यहाँले नगरवासी तथा सम्पूर्ण आम देशवासीमा चाहिँ जानकारी गराउन चाहिँ मद्दत दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम निती तथा सुशासन, यो कार्यक्रमको लक्ष्य हो स्थानीय तहको सरकार, प्रान्तीय तहको सरकार र सङ्घीय तहको सरकारले के कसरी कामहरू अगाडि बढाइरहेका छन्, जनप्रतिनिधिहरू आइसकेपछि के के प्रगति भए अथवा के हुन सकेका छैनन्, यसका समस्या र चुनौतीहरू के के छन् भन्ने विषयमा चासो राख्दै जस्ताको तस्तै जनसमुदाय समक्ष ल्याउने हाम्रो लक्ष्य हो। यसो भन्दैमा जनप्रतिनिधिहरूको मात्रै भर परेर बस्न हामी हुन्न। हाम्रो नगर राम्रो नगर, नमुना नगर अनि समृद्ध नगर बनाउनको लागि यहाँहरू पनि आफ्नो तह अनि तब्काबाट, आफ्नो समुदायबाट, आफ्नो बस्तीबाट लाग्नु जाग्नु जरुरी छ र घचघच्याउनु जरुरी छ भन्दै आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम निती तथा सुशासन तपाईहरूलाई कस्तो लागिरहेको छ, तपाईहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।